30 गते र नयाँ वर्षको दिन 2 दिन जात्रा लाग्छ। जात्रा प्रारम्भ हुनुभन्दा पूर्व सन्ध्यामा महाअभियानको यो सफाइ अभियानको 100 हप्ता पुगेको अवस्था छ र त्यो 100 हप्ता पुगेर बागमती सफा बनाउने यो अवस्था रहेको छ र धेरै मान्छेको चासो र उत्सुकता पनि यसमा जोडिएको छ। र विशेष गरेर बागमती जहाँबाट प्रारम्भ भएको छ त्यो उच्च पहाड हो र उच्च पहाड घना जङ्गल वन क्षेत्र भएका कारण पनि त्यहाँका पानी कञ्चन छ।
के माथि त्यो उसको पुल छ नि, त्यो के अरे गोकर्ण पुल, त्योभन्दा माथिको त्यो फोहोर छ।
त्यो हस्पिटलको आदर खेल हस्पिटलको ठ्याक्कै ढलबाट त्यहीँ ओह्रालो।
अँ अँ हो, त्यसो चाहिँ सब बन्द गर्न आउनु पऱ्यो नि, त्यो चाहिँ हेर्नु छैन।
हाम्रो त्यो अब हाम्रो कालबाजा घर, यो बाहिर हाम्रो बाहिर बाजा घरपट्टिको आउँछ त्यो अडेल गाउँको त्यो ढलै के छ थाहा, त्यहीँ हामीले गएर कुरा गरेको।
अँ हो, त्यो पनि छ, त्यो ढलै छ।
यो ढलबाट तल छ अरे उनीहरू ढल ओभरफुल भएपछि त आएको त ओभरफुल भयो भने ठ्याक्कै उनीहरूले त्यो भने हामीले कति भन्यौँ, ढल विकास भन्यौँ, पशु यो भेसार लोनलाई त्यो के अरे त्यो ग्रिन हिटीको उसलाई भन्यौँ भन्दाखेरि कसैले टेरेनन्।
के भन्छ बागमती सोफा सफाइ देख्न आज हिजो त्यो माया मुखी क्या हो बागमती सफा ठाउँछ आज। अनि सबै मान्छे नि कति हजार मान्छे, कति लाख मान्छे भनेको आज।
अहिले सोझै त्यो खोलेमा आउँछ अरे।
कुन ग्रिन बेल्टमा हालेको चाहिँ गहिरोमा।
हिजो बेलुका नै हिजो नै माया मुखी भन्छ नि।
यो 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 चाहिँ गहिरोमा उनीहरूको होइन, उनीहरूले हालेछ गहिरोमा आएर अनि त्यहीँबाट ठ्याक्कै खोलेमा आउँछ। त्यहीँको मान्छेले भनेको हामीलाई चिया खाने पसलमा।
आज पुरानो वर्षको सरसफाइ आज जस्तो लाग्छ।
साथीहरू, लाइन अलिकति म्यानेज नभए जस्तो अवस्थामा हामीले देखिरहेका छौँ। यसलाई अलिकति म्यानेज गरेर एक एकअर्कालाई छुन समाउन मात्र पुग्ने गरी गरिदिन हुनको लागि हामीले पारिपट्टि अलिकति बाक्लो लाइन देखिरहेका छौँ अनि काहीँ नटुटे टुटे जस्तो अवस्था पनि देखिरहेका छौँ। साथीहरू, लाइन म्यानेज गरिदिनु हुनको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। बागमती सरसफाई कार्यक्रमको यो 100औं हप्ताको महान कार्यक्रममा उपस्थित सम्पूर्ण साथीहरूलाई सधन्यवाद व्यक्त गर्दै आफू म्यानेज भएर सकेसम्म अलिकति लाइनलाई।
बागमती नदीमा फोहोर, अब अर्को बागमती नदीमा फोहोर फाल्न, बागमती नदीमा फोहोर फाल्न, बागमती नदीमा फोहोर फाल्न।
हाम्रो अलिक अगाडि हो कि
हाम्रो यो माइक बोक्ने भाइ, के अरे स्पिकर बोक्ने भाइ।
घरबाट निस्किएको सरसफाइ हाम्रो अलिकति साङ्लो साङ्लो बिग्रिएको छ। ओम हजुर, सबैजना एकछिन साङ्लोमा गरेर बसौँ।
9 बजेसम्म हो यो कार्यक्रम। 9 बजेपछि समापन हुन्छ, अनि जान्छन् आफ्नो आफ्नो घर।
सेड्युलको प्रब्लम भइरहेको छ कि मलाई अब कसरी सेड्युल बनाउने, मेरो सेड्युल गर्नु छ हेर्नुहोस् न। दुईवटा यो तपाईँको ठुल्ठुलो बिल्डिङहरू तपाईँको मेरो 10 गते तपाईँले साइन गरेको छ। अनि 16 गतेको मेरो फेरि अर्को तपाईँ 16 गते लास्ट दिन छ। अब कुन दिन तपाईँको आइएफसी र पिएनजी बिल्डिङ राखिदिन सक्छ मलाई होइन। तपाईँको त अब के अरे उसमा कपिलवस्तु एनटिएलपीको काम तपाईँको परेको छ एउटा होइन, त्यसलाई मोबिलाइज गर्नुपर्ने छ। एनटिएलपी कपिलवस्तुको त्यो कपिलवस्तु लुम्बिनी सांस्कृतिक नगरपालिकाको होइन। अनि तपाईँको त्यो लुम्बिनी सांस्कृतिक नगरपालिकाको नगरपालिकाको चाहिँ डिजाइनिङ काम गराएको छ, मान्छेहरू लगाइरहेको छु मैले होइन। त्यो डिजाइनिङ एस्टिमेट गर्नु त्यस्तो छ, यो सबै मिलाउनु पर्छ। म आज गएर म पहिला।
उठाउनु परिहाल्यो नि, यस्तै नेताले हो गर्नुपर्ने अझ जनताले
गिरी सर पनि, गिरी सर खै उता मादल बलाउँदा सँगै किसन मुनि किसन।
आराध्यदेव भगवान श्री पशुपतिनाथको सुन्दर भएर बहनुहुने पवित्र बागमती नदीको सफाइको लागि 2070 2/5बाट तत्कालीन मन्त्री परिषदका अध्यक्षज्यूको प्रमुख आतिथ्यतामा विशेष कार्यक्रम उपयुक्त स्थानमा हाम्रो यो हातेमालो कार्यक्रममा सहभागिता जनाउनु हुनेछ। त्यसै गरी तिलगङ्गा पुलको पश्चिमतर्फ हामीले।